अहिलेको जस्तो प्रविधि थिएन, त्यसैले राजा महेन्द्र भन्दा अगाडिका कुनै पनि राजाहरूको आवाज तथा भिडियो हामीले भेट्न सकेनौँ। तर राजा महेन्द्र, दिपेन्द्र र वीरेन्द्रको आवाज र भिडियो भने पाइन्छ। उहाँहरूले विभिन्न ठाउँमा बोल्नु भएको भिडियोको कलेक्सन गरिएको छ। मन परेमा हामीसँगै जोडिनुहोला।
I wish also to record on this occasion our profound appreciation of the great services rendered by the Secretary General U Thant to the cause of peace within and without the United Nations. I would therefore confine myself to more general observations which nevertheless are of fundamental importance to us. My country has come to the United Nations with as much faith in its organization as in its charter.
आगे प्यारा प्रजाहरू के यथोचित आज यस नयाँ वर्षको पहिलो शुभ दिनमा सबै देशवासीहरूलाई हर तरहबाट सुख शान्ति लभ्य होस् भन्ने हार्दिक कामना सुनाउन पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। यस नववर्ष प्रारम्भमा सबैले आफ्नो दिलबाट व्यक्तिगत तथा वर्गीय स्वार्थ पन्छाई निस्वार्थ देश सेवाको भावना जागृत गराई सत्कार्यमा लाग्न सकुन्, यही हाम्रो आन्तरिक अभिलाषा र कामना छ। जय नेपाल।
Since 1951, the year when my grandfather, late King Tribhuvan, led the Nepalese people to democracy, we have looked to the United States as a land of freedom and fulfillment. The enduring ideals of the founding fathers of America, who spoke to men of liberty and independence, have inspired men throughout the world, including those of us living in the mountain fastness of Nepal. I'm touched by your cordial welcome and the warm words with which you and Mrs. Reagan have received us here in Washington. We are equally honored by the generous remarks you, Mr. President, have just made about my country and people. Seen from Washington, Nepal is almost on the other side of the globe, and yet, as this friendly gathering here tonight shows, distance notwithstanding, friendship and cordiality based on shared ideals can exist between countries that are geographically far apart.
लोक समिति नै पञ्चायत व्यवस्थाको आधार रही आएको छ भने अर्कोतिर जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन्, सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिग मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ। यस्तो राष्ट्रिय जनमत लिँदा दुई मूलभूत प्रश्नहरू गरिनेछन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामयिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले एक हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ र उक्त दुई प्रश्नहरूका आधारमा उमेर पुगेका सबै योग्य नेपालीहरूले आफ्नो गोप्य मतदान दिन पाउनेछन्। यस्तो जनमत लिँदा सम्पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र धाँधली हुन नसक्ने व्यवस्था मिलाउन सबैबाट सहयोग प्राप्त हुनेछ भन्ने हामीले आशा राखिबक्सेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसै गरी हामी सबैले एक अर्काका सुख दुःख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
I'm here to extend on that good wish.
And hope that our relation will flourish and grow stronger in the years to come.
ग्रामीण जनताले भोग्नु परेको दुःख र कठिनाई निवारणका निमित्त युवराज चार्ल्सको संरक्षण प्राप्त संस्थाहरूद्वारा देशका कतिपय जिल्लाहरूमा लोकोपकारी कार्यहरू सम्पन्न भइरहेका छन्।
अघि अघि हिँड्ने ताकुक्लेको थोते, अघि अघि हिँड्ने ताकुक्लेको थोते, बिहा भएको छैन भन्छौ कसले दियो पोते।